झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रास्वपा नेता सहित विभिन्न दलमा आबद्ध युवाहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेमा स्वागत गर्नुभएको हो। सोमबार निर्वाचन क्षेत्र अन्तर्गतको दमक नगरपालिकाका विभिन्न वाडा र टोलमा मतदातासँगको भेटघाटका लागि पुग्नुभएका ओलीले दमक फन पार्कमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय प्रतिनिधि परिषद सदस्य भरत खनाल सहित विभिन्न युवाहरूलाई एमालेमा स्वागत गर्नुभयो। एमाले प्रवेश गर्ने युवाहरूले नेपालको राष्ट्रियता, विकास र सुशासनका लागि एमाले बाहेक अरू विकल्प नभएको बताएका छन्।
अहिले जुन विविध घटनाक्रमहरू घटिरहेका छन् होइन, त्यसलाई चाहिँ एकदम सूक्ष्म तथा मिहिन ढङ्गले विश्लेषण गर्दाखेरि जुन घटनाक्रम घटिरहेका छन् त्यो चाहिँ एकदम अहिले राष्ट्रियतामाथि नै चाहिँ नि तपाईँलाई आँच आउने खालका घटना घटिरहेका कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा चाहिँ नि हजुरको राष्ट्रियताको पक्षमा उभिने राष्ट्रवादी नेतालाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ हामी चाहिँ केपी बा जस्तो राष्ट्रवादी नेतालाई सपोर्ट गरेर हामी जेनजी भाइहरू, ठुला युवाहरू सबै हामी समर्थन गर्दैछौँ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका एमाले अध्यक्ष ओली दोस्रो चरणको मतदाता भेटघाटका क्रममा दमक नगरपालिका भित्रका।